दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ समान पेन्सन सुविधा पाउनुपर्छ भनेर दशकौंदेखि सङ्घर्ष गरिरहेका गोर्खा ब्रिटिस सेनाका संस्थाका प्रतिनिधिहरूसँग। हामीसँग हुनुहुन्छ ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्ण बहादुर राई। यही जुन 11मा लन्डनमा हुने द्विपक्षीय वार्ता, उहाँहरूले राखेका मागहरू सम्बोधन नभएको वस्तुगत अवस्था अनि अब कसरी सङ्घर्षलाई अगाडि लाने योजना छ, यिनै लगायतका विषयमा कुरा गर्नेछौँ आजका अतिथिसँग। आउन स्वागत गरौँ कृष्ण बहादुर राई सरलाई। स्वागत छ सर।
नमस्ते।
मैले अघि अनौपचारिक यहाँलाई भनेको थिएँ नि कृष्ण सर,
हजुर,
कहिल्यै नसुक्ने बिस्कुन जस्तो भयो ब्रिटिस गोर्खाहरूको मुद्दा। हामी सानसानो हुँदादेखि सुनेको मुद्दा अहिलेसम्म यहाँहरू उठाइरहनु भएको छ, हामी खबरहरू सम्प्रेषण गरिरहेछौँ। यो अन्त्यहीन श्रृङ्खला किन?
यो चाहिँ विशेष भन्नै पर्दाखेरि यति लामोसम्म लागेको चाहिँ नेपाल सरकारले पहल नगरेको कारणबाट हो।
हाम्रो सरकारले पहल नगरेर।
हो, हाम्रो सरकारले पहल नगरेर यो यस्तो भएको हो। यो हामीले भन्ने गरेका छौँ, यो गोर्खाको समस्या होइन, यो नेपाल र नेपालीको समस्या हो। यो इतिहासलाई सच्याउनु पर्छ भनेर हामीले अहिले उहाँहरूको कबोर्डमा हेऱ्यो भने सायद भरिसक्यो होला हाम्रो ज्ञापन पत्रले। र अहिले नेपालका प्रजातन्त्र पछिका जति पनि शीर्ष नेताहरू माननीयज्यूहरू जो हुनुहुन्छ उहाँहरूलाई यो बारेमा स्पष्ट थाहा छ र प्रतिनिधि सभा, राष्ट्रिय सभामा पनि बेला बेला माननीयज्यूहरूले आवाज उठाइराख्नु भएको छ। तर यो चाहिँ विशेष शीर्ष नेताहरूले कन्भिन्स भएको खण्डमा र उहाँहरूले निर्देशन दिनुभएको खण्डमा चाहिँ यो एक हप्तामा समाप्त हुने केस हो। तर नेपाल सरकार यसमा सिरियस छैन।
दुई पटक संसदीय समितिले सरकारलाई गोर्खा भूतपूर्व सैनिकका माग पुरा गर भनेर निर्देशित गरेको भए पनि सरकारले त टेरेको छैन। तपाईँहरूको आन्दोलन त सदाबहार जस्तै छ।
हो, हामीले 2018मा विशेष आमरण अनसनपछि 21 सदस्य त्यहाँका एउटा माननीय ज्याकी डोयल प्राइजको अध्यक्षतामा जुन चाहिँ कमिटी बनिएको थियो, त्यो कमिटीले गरेका चाहिँ उहाँका रक्षा मन्त्रालयले त्यस 8-9वटा कुराहरू सानो त्यो झिना मसिना पुरा गर्यो। तर हाम्रो माग भनेको चाहिँ इक्वालको थियो। त्यसकारण त्यो पुरा नभएपछि हामीले फेरि 2016मा अल्टिमेटम दिने काम गऱ्यौँ। त्यसपछि ब्रिटिस सरकारको तर्फबाट चाहिँ 29 मार्च 2017मा चाहिँ फेरि मिटिङ बसेर एउटा टेक्निकल कमिटी गठन भयो। त एक वर्ष लगाएर पनि त्यो रिपोर्ट जुन बहस हुँदाखेरि त्यस बेलाका मन्त्री र त्यस बेलाका जो वार्ताकार वर्किङ कमिटीका जो सचिव थिए, सेविक भन्छ डेभन प्याटरसनले, मेरो लेभलले अथवा यो हाम्रो लेभलले यसलाई सक्दैन, हाम्रो लेभलले सक्दैन, यो चाहिँ उच्च स्तरीय क्याबिनेट मिनिस्टर लेभलले मात्रै सक्छ भनेर 22 मार्च 2018मा हामी छुट्यौँ। तर पनि उनीहरूले चाहिँ हामीलाई ब्रिटिसको सिपाही नभनेर हामीलाई चाहिँ इन्डियन पे कमिसन, इन्डियाले हरेक 10-10 वर्षमा चाहिँ जुन एउटा ह्युज एमाउन्ट बढाउँछ त्यो पे IPC 7 चाहिँ लागू गरेर 34% चाहिँ दिन्छौँ भने पनि उनीहरूले त्यो चाहिँ खास दिएन र त्यत्तिकै झाड टार्ने काम गर्यो। र यहाँबाट जाने सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँको भिजिट 2019मा पनि त्यहाँका प्राइम मिनिस्टरसँग कुरा गर्दाखेरि ल 3 महिनाभित्रमा यो चाहिँ कमिटी गठन गरेर उच्च स्तरीय कमिटी गठन गरेर समाधान गर्ने भन्ने कुरो जुन चाहिँ भएको थियो। तर ब्रिटिसपट्टिका जो MOD भन्छ, रक्षा मिनिस्ट्री अफ डिफेन्स, रक्षा मन्त्रालय चाहिँ ठिक उल्टा त्यहाँ ब्रिगेड अफ गोर्खास जो हामीलाई कमान्ड गर्नेहरू छन् उनीहरूले चाहिँ यो ठिक उल्टा हाम्रो मिनिस्टरले चाहिँ प्राइम मिनिस्टरले चाहिँ यो गोर्खाको बारेमा चाहिँ जे जति दियो अब रिओपन हुँदैन भनेर हामीलाई चाहिँ चिठीपत्र चलायो। तर त्यो कुरो ठिक उल्टा थियो, किनभने हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई भेटिसकेका थियौँ र हाम्रो वार्ता यस्तो भएको छ, तपाईँहरूको 3 महिनाभित्रमा यो समाधान हुने बाटोतिर लाग्छ भनेर हामीलाई थाहा भइसकेको। तर ब्रिटिसको रक्षा मन्त्रालय थ्रु चाहिँ ब्रिगेड अफ गोर्खासका सेक्रेटरीलाई हामीलाई डाँट्यो। त्यसो हुँदा हामीले फेरि अल्टिमेटम दियौँ। अल्टिमेटम दिँदाखेरि फेरि जुलाई 21देखि हामी चाहिँ अनसनमा जान्छौँ भन्ने कुरो जुन अल्टिमेटम दिएपछि पनि उनीहरूले कुनै एक्सन नगरेपछि हामीले 21देखि चाहिँ रिले अनसन हुँदै हङ्गर के अरे मास हङ्गर स्ट्राइक नै हो त्यो। 3 जना जो हाम्रो अनसनकारीहरू गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका मेम्बरहरू बस्नुभयो र 19 अगस्तमा चाहिँ एउटा लिखित के दिनुभयो भने त्यहाँका मिनिस्टरले, भ्याटन मिनिस्टरले चाहिँ हामी वेलफेयर लगायत 2018मा जो बुझाएको टेक्निकल 13 बुँदे भन्छ, टेक्निकल कमिटीले निकालेको रिपोर्टको आधारमा हामी वार्ता गर्न तयारी छौँ भनेपछि मास हङ्गर स्ट्राइक चाहिँ सिस गरियो। र 8 सेप्टेम्बर 2021मा चाहिँ त्यहाँकै फेरि डिफेन्स मिनिस्टर ब्यान वालेस भन्ने हुनुहुन्थ्यो, उहाँ राम्रो हुनुहुन्थ्यो। उहाँले के भन्नु भने तपाईँहरूको यो 13 बुँदे मात्रै होइन, गोर्खाहरूको जति पनि अझै पनि केही कुरोहरू छ भने, छुटेको छ भने अरू पनि थपेर ल्याउनुहोस्। थपेर ल्याउनु भइसकेपछि अब यो चाहिँ वार्ताबाट समाधान गर्नुपर्छ र गोर्खाहरू फेरि पनि आन्दोलनमा चाहिँ नउत्रियोस् भनेर छुटेको। तर पनि त्यसबेला एटलिस्ट यहाँको नेपाल सरकारले जो सरकार चेन्ज भयो, चेन्ज हुँदाखेरि त्यहाँका जुन महामहिम राजदूत लोकदर्शन रेग्मीलाई नेपाल झिकाउने काम भयो। उहाँलाई झिकाउने साथ नै यो डिले गर्ने काम कहाँबाट भयो भन्दाखेरि नेपाल सरकारबाटै भयो। अब
हो, त्यसो हो भने त यो ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले सिंहदरबारमा धरना बस्नु, नेपाल सरकारको कठालो समात्नु, सरकार नेपालको सरकारमाथि पो हस्तक्षेप बढाउनु पर्ने देखियो होइन?
त्यही भएर नै अब हामीले चाहिँ अल्टिमेटम दिइसकेको छौँ उता। यदि क्याबिनेट मिनिस्टर लेभल बसेर यसलाई समाधान नगर्ने हो भने हामी यो जुलाई 1 तारिकदेखि मास हङ्गर स्ट्राइकमा जान्छौँ।
आउँदो जुलाई 1, करिब करिब एक महिनापछि
1देखि एक महिनापछि
यो हङ्गर स्ट्राइक चाहिँ तपाईँहरूको लन्डनमा हुने कि काठमाडौँमा?
लन्डनमा हुन्छ कि नदिने ऊ हो नि त, षड्यन्त्रकारी त ऊ हो। र अब त्यहाँकै पार्टीका कुनै पार्टीका नेताले पनि भनेको छ कि तपाईँको सरकारले चाहिँ कडा कदम नचालिन्जेल हाम्रो सरकारले दिँदैन भन्ने कुरा नै हामीले बुझिसकेका छौँ।
भनेको नेपाल सरकारले ब्रिटिस सरकारलाई कडा चेतावनी दिनु पर्यो।
अब दिनु पर्यो।
जस्तै कस्तो
एक्जाम्पल यो नेपालीहरू अथवा गोर्खालाई मात्रै, ब्रिटिस गोर्खालाई मात्रै यस्तो खालको विभेद भएको थिएन रहेछ पहिला। यो विभेद चाहिँ फिलिपिन्सलाई अमेरिकाले र अल्जेरियालाई फ्रान्सले यस्तै खालको विभेद गरेको रहेछ, जो त्यसबेला उहाँहरूको राष्ट्रले नै च्यालेन्ज गरेपछि मात्रै सबै विभेद अन्त भयो। त्यसरी नै हामी जुन अन्यायमा परेको छौँ, 1 जनवरी 1948देखि 2006सम्म जो पेन्सन गयौँ उनीहरूलाई विभेद भएको छ। यो विभेदको बारेमा नेपाल सरकारदेखि लिएर सबैलाई थाहा छ र अदालतलाई पनि थाहा छ यो कुराहरू। यसले गर्दाखेरि उहाँहरूले अब नेपाल सरकारले कदम चाल्नु भएन भने यो अन्त हुँदैन भन्ने हाम्रो ठम्याइ हो र हाम्रो केन्द्रीय कमिटीको निर्णय हो। त्यसै कारणबाट हामीले 27 मार्चको कुरालाई लिएर पनि हामीले सरकारलाई भनिसक्यौँ र जो अहिले राजदूत हुनुहुन्छ महामहिम ज्ञानचन्द्र आचार्य लन्डनमा, उहाँलाई सबै कुरो थाहा छ र उहाँले सबै कुरो इन्फर्मेसन यहाँको सरकारलाई पास गरिराखेको छ। त्यो दिन चाहिँ खास उनीहरूले क्लोज गर्ने कुरा थियो, त्यसै कारणले गर्दा हामीले अल्टिमेटम दिन बाध्य भएका हौँ। किनकि उनीहरूले को भनाइ हामी युकेको एउटा रुल्सले के दिन्छ मान्दैन भने विगतमा भएको गल्तीहरूलाई चाहिँ हामी फर्केर हेर्दैनौँ। That means के हो भने रिट्रोस्पेक्टिभमा हामी जाँदैनौँ। एक दोस्रा तपाईँहरूको एउटा तपाईँहरू चाहिँ इयुमा मुद्दा हारिसकेको छ भन्ने कुरा निकाल, त्यही मात्रै 6वटा वार्ता बिना निष्कर्ष सकियो त्यही कुरा लिएर।
त्यो मुद्दा पनि कुनै एउटा संस्थाको व्यक्तिले लगाएको मुद्दा थियो। त्यो गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले अथवा जीपीएस भन्छ, गोर्खा पेन्सन स्किममा जो छ उनीहरूले त मुद्दा पनि हालेको होइन। मुद्दा हालेको भने चाहिँ गोट भन्छ। त्यो भनेको चाहिँ कस्तो भने जो व्यक्तिहरूले चाहिँ उनीहरूलाई AFPS arm force pension scheme जानु सक्छ भनेर झुक्क्याइयो, जहाँ कि 30 वर्ष नोकरी गर्ने एउटा चाहिँ मेजरलाई 12 वर्षको पेन्सन दियो। अनि हङकङ फारिस्टमा नोकरी गरेको गनेनन्। नगन्दाखेरि एउटा मेजरले चाहिँ अहिलेको सिपाहीको भन्दा थोरै पेन्सन पायो। त्यसैमा एकजना चाहिँ बिजिडब्लुएसको चेयरम्यानले त्यसको मुद्दा लगाएका थिए। खास त्यो मुद्दा नलगाउनु पर्थ्यो, यो चाहिँ कुटनैतिक पहलबाटै समाधान हुनु पर्थ्यो। यसको एग्रिमेन्ट त गर्ने त सरकार हो नि त।
हो,
त्यसले गर्दाखेरि 9 नोभेम्बर 1947 मा जे लेखिएको छ इन्डियाले सरकारले त्यो बराबरी लागू गरेको छ। तर ब्रिटिस सरकारले चाहिँ किन लागू गरेन भनेर नेपाल सरकारले क्वेसन गर्नुपर्ने हो नि त। जस्तो इक्जाम्पल अहिले तपाईँलाई थाहा छ अग्निपथ लागू गर्यो मोदी सरकारले, तर के भयो, तपाईँहरूले त्रिपक्षीय सन्धि उल्लङ्घन गर्नुभएकोले गर्दाखेरि यो भर्ती रोक्छौँ भनेर रोक्नु। 2.5 वर्ष भइसक्यो, अहिले तपाईँको इन्डियामा भर्ती हुँदैन, नेपालीहरू जाँदैन, अहिले रोकिएको छ इन्डियामा।
नेपालीहरूको भर्ती रोकिएको छ।
तर त्यो नियम त के हो भने इन्डिया सरकारले त उहाँको जनता र गोर्खासलाई विभेद गरेको त थिएन नि त, त्यो त उहाँको जनतालाई पनि हो नि त। जस्तो 5 वर्ष नोकरी गर्दाखेरि जो जसको हाई ग्रेड हुन्छ उनीहरूले चाहिँ कन्टिन्यू नोकरी पाउने, जसको त्यो ग्रेड राम्रो आउँदैन उनीहरूले चाहिँ रिटेन्डेन्सी जानुपर्ने नियम त नेपालीलाई र इन्डियन सिटिजनलाई बराबरी गरेको हो नि।
लाई बराबरी हो नि।
त्यस्तोमा त उहाँले यो सरकारले रोके भने त ब्रिटिस सरकारले त तपाईँको चाहिँ 1948देखि 2006सम्म नै हामीलाई विभेद गरेको विषयमा चाहिँ किन नेपाल सरकार चुप बोल्नुहुन्न? त्यसकारण
यो हाम्रा नेताहरूले विषय नबुझेको कि बेलायत सामु शिर ठाडो गरेर आफ्ना मुद्दा राख्न नसकेको?
अब हेर्नुहोस्, पोर्टफोलियो भन्ने कुरा चाहिँ के हुन्छ भने चाहे गरिब राष्ट्रको प्राइम मिनिस्टर होस्, चाहे धनी राष्ट्रको प्राइम मिनिस्टर होस्, राज्य prime minister is prime minister.
Prime minister is a prime minister.
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के भन्न लागिरहेछौँ भने अहिले सरकारलाई 27 मार्चमा एकजना त्यहाँका लयर आएको रहेछ, हामीले 9 नोभेम्बर 1947लाई रिकग्नाइज गर्दैनौँ भनेर बोलिन्। अब 9 नोभेम्बर 1947कोलाई चाहिँ एमओडीले पनि त्यहाँका चाहिँ रक्षा मन्त्रालयले नमान्ने, सरकारले पनि नमान्ने, कानुनविदले पनि नमान्ने हो भने कुन सन्धिको आधारमा, यो त सार्वभौम राष्ट्र हो नेपाल, कुन सन्धि कुन ट्रिटीको आधारमा आज पनि भर्ती गरिराखेको छ त्यो त भन्न पर्यो।
नेपाल
यदि होइन मान्दैन भनेदेखि त ह्युमन ट्राफिकिङ भएन र यो देश बेच्ने र ब्रिटिस किन्ने, मान्छे बेच्न पाइन्छ। यदि नेपाल सरकारले पनि भन्नु पर्यो अहिले होइन बेचेको छैन, ट्रिटी अनुसार नै पठाएको भन्नुपर्छ, भन्छ उही त्यही नै भन्ने हो नेपाल सरकारले। तर ट्रिटी अनुसार पठाइएको हो भने 2006सम्मको ब्रिटिस गोर्खालाई किन विभेद गर्यो त? त्यो किन आवाज उठाउनुहुन्न तपाईँहरूले? हामी आफ्नै तागतले, हामीले आफ्नै गोजीको खर्चले आजसम्म यहाँ आइपुगेको छ, तर सरकारको हामीलाई कति पनि सहयोग छैन। हुन्छ भन्नु त अब छोड्ने कुरै आएन, तर काम नेपाल सरकार भएन। यसकारण अब हामी ह्युमन ट्राफिकिङ भएको छ, ब्रिटिसले मान्दिनँ भनिसक्यो नि त, भने नेपाल सरकारले यदि उसले मान्छु भन्छ भने त सरकारले भन्नु पर्यो नि त कि यो विभेद चाहिँ अन्त गर्नु पर्यो भनेर। अब नेपाल सरकार नबोल्ने, क्याबिनेट मिनिस्टर लेभलको खटाउनु पर्छ भन्दा पनि नने। अब यहाँ उहाँहरूको लडाइँ चाहिँ खालि यो 12-13 वर्षमा कतिपल्ट यहाँ सरकार चेन्ज भइसक्यो, 3 महिनामा चेन्ज, 1 वर्षमा चेन्ज। यहाँ सरकार चेन्ज हुने साथ हामी आएर बुझाउँदा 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 हामीलाई कति गाह्रो भइसक्यो होला हेर्नुहोस्। अर्को एउटा फरेन मिनिस्टरले राम्रो कुरो बुझिरहेको हुन्छ, फेरि अर्को सरकार आउँछ। उहाँहरूको चाहिँ अब एउटा सरकार ढाल्ने, आफू कसरी चाहिँ क्यालकुलेटर मात्रै हिर्काउँदै बस्ने, गोर्खाको यत्रो राष्ट्रिय समस्यालाई चाहिँ समाधान गर्न नचाहने भनेपछि अनि हाम्रो बाटो चाहिँ के रह्यो त? त्यसकारण हामी सरकारलाई यो सोध्नेवाला छौँ। किनभने विगतमा पनि अघि अलिकति तपाईँले सुहाउनुभयो, विगतमा पनि यहाँका सर्वदलीय समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले लिखितमा उच्च स्तरीय वार्ता कमिटी गठन गरेर ब्रिटिससँग यो समाधान गर्नु भनेर निर्देशन दिइसकेको अवस्था छ। र अस्ति भर्खर पनि सर्वदलीय समितिले फेरि पनि निर्देशन दिएको छ, संसदीय समितिले, तर पनि उहाँहरू सुन्नुहुन्न।
संसदीय समिति,
अर्को तपाईँको चाहिँ 2078 या 77मा हालेको एउटा केस थियो, त्यसमा पनि तपाईँको बायोलेटरल गर्न यो चाहिँ व्यवस्थापिका र यो कार्य समितिको कार्यपालिकाको काम हो र यसलाई चाहिँ समाधान गर्नु भनेर कोर्टले पनि भनिसकेको अवस्था छ। अब कोर्टको कुरो पनि नमान्ने, अब सर्वदलीय समिति नै नराख्दा भइगयो नि, मिनी पार्लियामेन्ट किन राखिराख्नु पर्यो? त्यहाँ त सरकार पक्षको पनि त माननीयज्यूहरू हुन्छ नि, होइन र?
सत्तापक्ष विपक्ष सबैको हुन्छ।
सबैको हुन्छ। अनि सबैले पास गरेको कुरो सरकारले नमान्ने भने यो सरकारले मान्ने चाहिँ कसको भने त त्यसो भने? त मैले हिजो भने यो देशमा ढुङ्गा मुढा गर्ने, ठुलो ठुलो जुलुस निकाल्ने अनि सरकारको विरोध गर्ने थाल्यो भने चाहिँ अब वार्ता कुरा सुन्छन्। हामी एउटा सिपाही हो, एउटा फौजी मान्छेले कसरी हुकुम मान्नुपर्छ हामीले बुझेको छौँ। हामी इमान्दारी र वफादारी हुन्छौँ, यसैले हामी शान्तिपूर्ण ढङ्गबाट उहाँलाई आन्दोलन गर्छौँ, हामीले उहाँलाई अनुरोध गर्छौँ। तर अब चाहिँ के त्यसै गर्नुपर्ने हो त? हामीले पनि जुलुसै निकाल्नु पर्ने हो त? पार्लियामेन्टै घेर्नुपर्ने हो त? दुई चारजना ठोकिन मर्नुपर्ने हो त? दुई चारजना जेल जानुपर्ने हो त? नभए किन हाम्रो सरकारले कदम चाल्दैन? क्याबिनेट मिनिस्टर त्यत्रो उच्च स्तरीय 22 मार्च 2018मा यो हाम्रो लेभलले सक्दैन भनेर राज्य मन्त्री सोसरले सक्दैन भनेर हामीले बारम्बार सरकारलाई भनिरहेछौँ। अहिले पनि राज्य मन्त्री सोसरको एउटा बसाएर र राजदूतलाई पावर दिएर चाहिँ गरेर राखेको छ। राजदूतको काम मन्त्रीको काम गर्ने हो र? उहाँ के को लागि जानुभएको? उहाँ त कुटनैतिक यो देश मेसेन्जर जस्तो हो नि, उताको कुरा यता ल्याउने, यताको कुरा यता ल्याउने। किन मन्त्री खटाइँदैन यो देशमा? अब ठिक छ, पहिला भएन होला, तर पछि त अब उहाँहरूले बुझेको छ होइन। खास चाहिँ यो फरेन मिनिस्टर परराष्ट्र मन्त्री बसेर को रोबरमा गोर्खा पीडक र पीडित हामीलाई ठग्ने मिनिस्ट्री अफ डिफेन्स र गोर्खाका प्रतिनिधिहरू बसेर चाहिँ वार्ता गर्नुपर्छ, तब उहाँहरूले चाल पाउनुहुन्छ नि त गल्ती कसको छ भनेर। अहिले पनि वार्तामा उनीहरूले जवाब दिन सक्दैन। अब त्यहाँका मन्त्रीले, राज्य मन्त्रीले के भन्छन्, त्रिपक्षीय सन्धिको आधारमा किन दिएन भन्ने प्रश्न गर्दाखेरि त्रिपक्षीय सन्धि मैले अध्ययनै गरेको छुइनँ, मलाई भन्दा बेटर त तपाईँको त्यहाँ कर्नल विजयलाई थाहा छ भनेर यस्तो हल्का तरिकाले बोलिदिन्छन् कि त्यो कुरो त हाम्रो महामहिम राजदूतले पनि त सुनेको छ, उहाँ पनि त वार्तामा हुनुहुन्छ।
तपाईँले जुन मार्का पर्यो 2006 सम्म समान पेन्सन नपाउँदा भनेर मुद्दा उठाउनु भएको छ, यसबाट हामी नेपाली मूलका पूर्व गोर्खा सैनिक कति जति प्रभावित छौँ?
यो आन्दोलन सुरु हुँदाखेरि चाहिँ तपाईँको 40,000 टु 50,000 हुनु पर्ने हो, तर अहिले यो विभेदमा पर्नेहरू सबै 60 नागिसकेका छन् र अहिले सम्भव 15,000 र होला 2-4 हजार विडो होला छ। र तपाईँको नन पेन्सनरलाई पनि त विभेद गरेको छ नि, जसमा उनीहरूलाई पठाउँदाखेरि 150 पाउन्डदेखि 300 पाउन्ड दिएर घर पठाइएको छ। त्यत्रो त्यत्रो मलेसियाको लडाइँतिर लडाइँ गरे, 1000 मान्छे हराए, आधी सरू मान्छेलाई एकैचोटि रिटर्न पठाइदियो खाली खुट्टा। तिनीहरूले न्याय नपाउने कि नपाउने त? अब अहिले एडल्टहरू भन्छ, नानीहरूको बारेमा पनि हामीले कुरा गरिरहेछ कि बिना शर्त हाम्रो नानीहरू लन्डन जान पाउनुपर्छ, लाहुरेको छोराछोरी हो भने। किनभने ऊ रिटायर हुँदा त त्यो नानी त 18 वर्ष पनि नआएको थिएन नि, 30 वर्ष परै जाओस् होइन। र उनी चाहिँ एउटा लाहुरेको छोरा छोरी हो भन्यो भने जान पाउनुपर्छ भन्ने पनि मागहरू इमिग्रेसन त्यो चल्दैछ, त्यो कुराहरू पनि हेर्नुहोस् है। र यसले गर्दाखेरि यो विभेद अन्त गर्नको लागि चाहिँ मुख्य नेपाल सरकारको हातमा छ र यो बजेटहरू पनि फेरि नेपाल सरकार नेपालमै आउने हो। त्यति मात्रै नभएर अहिले जति पनि बुढाबुढीहरू 80-90 वर्षको छ उहाँ एकदम नाजुक स्थितिमा छ, नानीहरू यहाँ छ, उनीहरू दबाई खानु लिनु जान्दैनन्, किन्नु जान्दैनन्, अङ्ग्रेजी बुझ्दैनन्, उनीहरू बेहालत छ हेर्नुहोस् उनीहरू। यदि यो इक्वल भएको खण्डमा त्यो सब 90% बुढाबुढीहरू चाहिँ नेपाल फर्किन्छन्, उनको घर यहाँ छ नि त, उहाँ त केही पनि छैन उसको त। अब हरेक महिनामा दुई चारजना, दुई चारजना तपाईँको निधन भइराखेको अवस्था छ। अब उनीहरूलाई त्यहाँको चाहिँ नेपाली समाजले होइन, एनआरएनले अथवा चाहिँ आफ्ना आफ्ना जातीय अर्गनाइजेसनहरूले चाहिँ पैसा उठाएर तपाईँको उनको दाह संस्कार गर्नु परिरहेछ। यस्तो बेहाल छ। अब त्यो उनीहरूले यदि यो नेपाल सरकारले त्यो पहल गरेको खण्डमा त्यहाँ कोही पनि बस्नेवाला छैन।
नेगेटिभ कुरा धेरै गऱ्यौँ, अब सकारात्मक कोणबाट नि गरौँ न होइन सर। बेलायत नेपालको सबैभन्दा पुरानो दौत्य सम्बन्ध भएको देश, नेपाललाई धेरै सहयोग गर्ने मध्येमा अग्रपङ्क्तिमा पर्ने देश। अब युगौँदेखि ब्रिटिस सेना मार्फत सैन्य सहकार्य पनि छ। हिजो जे भयो भयो, अब भोलिका दिनमा हामीलाई यो यो सुविधा देऊ, तिम्रो सेनाले जत्तिकै हाम्रो सेनाले सुविधा पाओस् भनेर बितेको कुरा बिर्सिदिन मिल्दैन? मेरो व्यक्तिगत प्रश्न है यो।
ठिकै हो, यो दर्दनाक कथा छ।
हजुर
बिर्सन सक्ने आँसु रगत पसिना हामी बगाएका हामी हौँ।
हो,
लडाइँमा फ्रन्ट लाइनमा लाने इतिहासलाई हेर्नुभयो भने 2 लाखभन्दा बेसी मान्छे मरेको छ यो देशको, उसको राष्ट्र बचाउनको लागि
नेपालको बेलायत बचाउन 2 लाखभन्दा बढी नेपाली मरे।
मरिसकेको छ। कति घाइते भए, कति हराए। हेर्नुहोस् अहिले इटालीतिर, फिजीतिर जहीँ तहीँ नेपालीहरू छोडिएका नेपालीहरू छन्। त्यहाँ पठाउनेलाई पनि तपाईँको 150 पाउन्ड र कात्रो दिएर पठाएको छ। त्यो त दर्दनाक कथा हो नि। अनि आएपछि उसको घरमा बिचोक, बाउ छोरालाई भर्ती गरेको कथाहरू छन्। अब राइट खोज्ने कि नखोज्ने त हामीले? यसले गर्दाखेरि विगतमा जे भयो इतिहास सच्याउनु पर्छ। हो, दौते सम्बन्ध पुरानो हो र एउटा डोनरको रूपमा हेर्ने हो भने ब्रिटेन चाहिँ बेलायत चाहिँ सेकेन्डमा पर्छ यो देशको लागि। सम्बन्ध पनि राम्रो छ। सम्बन्ध बिग्रियोस् भन्ने हामीले नचाहेर त यस्तो गरे अब त। सम्बन्ध बिग्रिने हो भने त हामी कहाँ कहाँ जानुपर्ने पहिले गइसक्थ्यौँ नि। त्यसैले गर्दा हामीले हार गुहार हाम्रो सरकारलाई गरिरहेछौँ। त्यही अब जे जति बाँकी रहेको छ उनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। मैले भन्ने गरेको छु त, म कहाँ बिर्सन सक्छु? म पेन्सन आउँदा मेरो 995 रुपियाँ पेन्सन थियो, जहाँ कि मलाई एक हप्ता त्यो पैसाले खानु पुग्दैन थियो। हेर्नुहोस्, दुःखको कुरा होइन यो। मेरो नानीहरू कसरी पाल्ने त्यसो भए? म त्यसरी नै सेकेन्ड करियरमा कुद्न पर्यो। विडोको सन्दर्भमा भन्नुहुन्छ भने कुन्ताको हाम्रो पेन्सनै थोरै। इक्जाम्पल मेरो 26 पाउन्ड 995 रुपियाँ हुन्थ्यो भने मरिगो बुढो भने कति पाउँथ्यो भनेदेखि 40% कटाएर 60% पाउँथ्यो। अब उनीहरूको देशको मान्छे चाहिँ मऱ्यो भने त 50% पाउँथ्यो ल इक्जाम्पल। तर उनीहरूको नगरपालिका जस्तोले भनौँ भने काउन्सिलहरूले सिङ्गल ममलाई भत्ता, घर फ्री, नानीहरू फ्रीमा पढाउँथ्यो। हाम्रोलाई पढाइदियो त, हाम्रो त बाउ मरेपछि त भोकै बिजोग भयो हाम्रो विडोहरूको, त्यो कथा बिर्सिने। अब त्यो तीमाथि पनि इक्जाम्पल भनौँ, उनीहरूले 450 पाउन्ड पाउँथ्यो भने हामीले 26 पाउन्ड पाउँथ्यौँ। त्यसको मतलब हो 1000% डिफरेन्ट फरक थियो।
अब हाम्रो विडोले चाहिँ कति पाउँथ्यो त? 26 पाउन्डबाट भन्दा त 60% काट 40% गर्दा समथिङ भनिदिनुहोस् तपाईँ 15 पाउन्ड भनिदिउँ न, होइन त? त 15 पाउन्डको कति त पैसा? त्यही मानिदिनुहोस् 500, 550 यस्तो। अब 450 पाउनेको त अटोमेटिकै 50% भयो भने आधी त पाइहाल्यो नि। कहाँको हाम्रो विडोले 15 पाउन्ड पाउने अनि कहाँको उनीहरूको विडोले चाहिँ 450 हुँदाखेरि पनि 225 त पाउँथ्यो नि त, अरू फेसिलिटी बाहेक। अब सडकको लडाइँमा लड्ने मान्छेहरूको कथा दर्दनाक छ, त्यत्रो बुढाई बचाउने, त्यही माथि ती लडेर कमाएको पैसा ब्रिटेनमा। ब्रुनाई सरकारले त तपाईँको 450 पाउनै दिएको थियो नि गोर्खालीलाई, त गोराले पो नदिएको त। हाम्रो पेन्सन हाम्रो मान्छेले $42 पाउँथ्यो भने त्यो समयमा तपाईँको ब्रिटिस सिटिजनले चाहिँ $450 पाउँथ्यो। त एटलिस्ट त हङकङमा बस्दा पनि 75% त 70% त हङकङ गभर्मेन्टले दिएको हो नि त। त्यही 70% पनि त नदिने हामीलाई। अब तपाईँलाई भन्ने अर्को कुरा, सिङ्गापुरमा कुन ट्रिटीले लगिरहेछ, कुन सन्धिको आधारमा लगिरहेछ? एकै दिनमा भर्ती गराइन्छ अनि उसको खुसीले उसको सिटी जस्तो जन जस्तो गरेर ब्रुनाई पठाइन्छ। ब्रुनाईबाट आएको सबै रकम कसले खान्छ? उसैले खान्छ। अब लगेर ब्रुनाईमा राख्छ। एक बटालियन भनेको 1000 हुन्छ मान्छे। त्यहाँको रोयल्टी कसले खाने? ब्रिटिसले खाने। सिङ्गापुरको रोयल्टी कसले खाने? उसले खाने। अनि हाम्रो देशलाई चाहिँ डोनेसन भनेर यसो अलिकति फालिदिएको छ। डोनेसन दिएको छैन ब्रिटिसले, त्यही हाम्रो पैसा हो क्या। गोर्खा वर्ल्ड
ब्रिटिस गोर्खाहरूले रगत पसिना बगाएको पैसा चाहिँ
पैसा चाहिँ यहाँ दिइराखेको छ। जस्तो भन्नुहोस् न, सिङ्गापुरमा भर्ती भएको यो बजेट कसले लिने? उसैले लिने हो नि त। ब्रुनाईमा त्यतिकै 1000 मान्छे राखेको छ ब्रुनाई सरकारको प्रोटेक्सनको लागि। त्यहाँको रोयल्टी कसले खाने? उसले खाने। त्यहाँबाट जति लियो नि त्यसको 10% पनि हामीलाई चाहिँ डोनेसन गरेको हुँदैन। तर हाम्रो सरकार ढुक्क छ कि पैसा दिन्छ भनेर।
अब आधुनिक लोकतन्त्रको प्रजातन्त्रको एकदम उदाहरणीय राष्ट्र भन्छन् होइन, संसदीय प्रजातन्त्रको एक हिसाबले जननी नै भन्छन् बेलायत। त्यस्तो देशले यति धेरै गुण लाउने गोर्खालीहरूको मन बुझाउन किन आनाकानी गर्यो? तपाईँलाई कस्तो लाग्छ? तपाईँले त्यहाँ त अहिले सङ्घर्ष गर्ने मान्छे भएर पनि ब्रिटिसहरूलाई हेर्नु भएको छ, पहिला गोर्खा भएर पनि हेर्नुभयो, तपाईँलाई किन त्यस्तो लाग्छ?
यिनीहरूले किन भनेदेखि यो चाहिँ उनीहरूको भनाइ चाहिँ तपाईँहरूलाई जसरी चाहिँ हामीले अन्याय गरिएको छ भनेर हामीले तपाईँहरूलाई चाहिँ इक्वल लग्यो भने तपाईँहरू जस्तो थुप्रो छन् अरे। हेर्नुहोस् है, हामीले फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको कुरा गरेका छैनौँ। हामीले त 9 नोभेम्बर 1947देखि चाहिँ जो यहाँका प्राइम मिनिस्टर पद्म शमशेरले साइन गरेको पेपरको आधारमा किन दिनु भएन भन्ने कुरो हो। हामी इन्डियन सिटिजन होइनौँ। तपाईँहरूले चाहिँ हामीलाई सिधा नेपालको गोर्खा नभएर इन्डियाको गोर्खा बनाएर लगेको ठहरिन्छ एउटा कन्ट्र्याक्टमा जस्तो नि। त भर्ती लगेर यहाँबाट लगेर जाने अनि इन्डियाको स्यालेरी दिन्छु भनेर हुन्छ, इन्डियाले जे दिन्छ त्यही दिन्छु भनेर हुन्छ। लडाइँ चाहिँ गर्नुपर्ने उसको नाममा। अनि उसको भनाइ के भने, जस्तो पहिला कस्तो थियो भने पैसा इन्डियामा दिने अनि त्यो पैसा चाहिँ नेपाल आउने गर्थ्यो। यसको
ब्रिटिस गोर्खाले पाउने रकम।
मतलब के हो भने नेपालबाट भर्ती भएर इन्डिया गएको हो अनि इन्डियाबाट गोर्खालाई चाहिँ उनीहरूले चाहिँ कन्ट्र्याक्टमा लगेको जस्तो गरेको छ क्या यहाँ यिनीहरूले। त्यो कुरो चाहिँ हो। त्यसैले गर्दा त तपाईँको यो हरेक यो अन्तर्राष्ट्रिय कानुनहरू पनि तपाईँहरूले चाहिँ उल्लङ्घन गर्नुभएको छ होइन। भियना कन्भेन्सन मैले अघि भने नि, ती कुरालाई उल्लङ्घन गर्नुभएको छ, त्यो सच्याउनुपर्छ। हाम्रो भनाइ चाहिँ यो बाइलेटरल होस् र जसरी इन्डियालाई भर्ती रोकिएको छ, अब दुई पक्ष हुन्छ होला र खुलाउँछ होला, त्यो आफ्नो ठाउँमा छ। त्यसरी नै हाम्रो पनि जबसम्म 2006सम्मको ब्रिटिसले चाहिँ अथवा बेलायती सरकारले विभेद इतिहासलाई सच्याएर विभेद अन्त गर्दैन तबसम्मको लागि भर्ती टेम्पोररी इन्डियाकै जस्तो रोकिनुपर्छ भन्ने हाम्रो भनाइ हो अहिले चाहिँ।
नेपाल सरकारसँगको यो माग, तपाईँहरू यो मुद्दालाई लिएर सर्वोच्चमा पनि धाउँदै हुनुहुन्छ।
अब उपाय के त? उता त आन्दोलन गर्छौँ नै। अब हामी ह्युमन ट्राफिकिङ भयो भनेर हामी सर्वोच्च अदालतमा जान्छौँ, किनभने
ह्युमन ट्राफिकिङ भयो भने त प्रमाण पनि चाहिएला नि सर, कहाँ हो नि?
प्रमाण त उनीहरूले विभेद गरेकै प्रमाण भइहाल्यो नि। कि चाहिँ हामीले के भन्छौँ भने मर्सिनरी हो भनेर घोषणा गरिदियोस् न त। 2006सम्म चाहिँ यिनीहरू मर्सिनरी दास हुन्, First world war second world वारकै जस्तो बिना शर्त लगिएको भन्नुहोस् न त ब्रिटिसले। अनि सरकारले पनि हो तिमीहरू त्यही हो भन्नु पऱ्यो नि त। फेरि युकेको जुन हाई कोर्टले पनि यो जुन यो एउटा BGSI भन्ने लागू गरेको थियो हामीलाई, यो बेग्लै कानुन हो, Brigade of Gorkhas Standing Instruction भन्ने उनीहरूले बेग्लै कानुन बनाएर हामीलाई यो विभेद गरिएको हो।
BGSI हो
त्यो कानुन पनि तपाईँको युकेकै कोर्टले यो इलिगल हो भनिसक्यो, इलिगल भनिसक्यो। इलिगल, यो इलिगल थियो र इलिगल हो र गोर्खाहरूलाई हिस्टोरिकल इन्जस्टिस भएको छ, कोर्टले पनि भनिसक्यो हिस्टोरिकल इन्जस्टिस भएको छ भनेर भने। यता तपाईँको चाहिँ 2014मा APPG भन्छ, अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरी, एक वर्ष लगाएर उनीहरूले जुन चाहिँ रिपोर्ट निकाल्यो त्यो रिपोर्टमा पनि इतिहासमा गल्ती भएकै हो भनेको छ। अब अर्को जुन ट्याक्टिकल ग्रुपको जुन मिटिङ जुन 2017देखि 18सम्म चलेको थियो त्यहाँ पनि इतिहासमा गल्ती भएको चाहिँ हो भन्छ। हो भने सच्याउनु पऱ्यो नि त, इतिहास त सच्याउनु परेन।
पर्यो।
अनि इतिहास उहाँहरूले सच्याउँदैनन् भने अनि कसरी हाम्रो सम्बन्ध पुरानो सम्बन्ध रहिरहन्छ त? यो पनि राम्रो हो र।
मेरो जिज्ञासा, माग पुरा गर्नुपर्ने छ बेलायतले होइन त? माग रहे बेलायतमा सेवा गर्ने ब्रिटिस गोर्खाका। अब नेपालको सर्वोच्चले तपाईँहरूकै पक्षमा फैसला दियो अरे एकछिन, कार्यान्वयन गर्ने त बेलायत हो नि, नेपाल सरकार होइन
साइन गर्ने त नेपाल सरकार हो नि त, गोर्खा होइन नि त। फेरि 9 नोभेम्बर 1947मा गोर्खा भर्ती आधिकारिक रूपमा लान सक्छ भनेर त नेपाल सरकार हो नि त। लिखितमा जुन ट्रिटीमा साइन गर्ने त नेपाल सरकार हो नि त। त साइन गरिसकेपछि बेला बेलामा मेरो मान्छेलाई त्यहाँ विभेद भएको छ कि छैन भन्ने कुरा सरकारले बेला बेला हेर्नुपर्ने होइन र
भनेको सर्वोच्चले नेपाल सरकारलाई अलर्ट गराउनु पर्यो।
पर्यो। र नेपाल सरकार स्वयं आफै अलर्ट छ हुनुपर्छ खास चाहिँ, किन उहाँले बुझिसक्नु भएको छ, किनकि यो ट्रिटी साइन गर्ने त गोर्खा होइन नि त। त्यही भएर हाम्रो माग भनेको अदालतको समस्या होइन, हामी अदालत जान चाहँदैनौँ, किनकि अदालत र एमओडी र गोर्खाले यो ट्रिटी साइन गरेको होइन, त्यसै अदालत जानुको कुनै औचित्य छैन। यो सरकारले नै कूटनैतिक पहलबाट एउटा राजनीतिक इस्यु भएकोले गर्दाखेरि यहाँ चाहिँ सरकारले नै वार्ताद्वारा यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो बारम्बार भनाइ हो। र फेरि पनि मैले भने तीमाथि पनि यो लेभलले सक्दैन भनेर त पहिल्यै भनिसकेको कुरा नेपाल सरकारलाई त सजिलो छ नि त, तपाईँको लेभलले त पहिल्यै सक्दैन भनिसकेको रहेछ 2018मा भने उच्च स्तरीय वार्ता कमिटी गठन गरेर समाधान गर्नु कुन चाहिँ अप्ठ्यारो पर्यो नेपाल सरकारलाई? मैले अघि पनि भने त्यहाँका पार्टीका नेताहरूले भनिसकेको छ कि बल नेपाल सरकारको कोर्टमा छ, गोल हाल्ने कि नहाल्ने भनेर। तपाईँको सरकारले पहल गर्दैन भने तपाईँहरू जति कराएर पनि केही हुनेवाला छैन भनि त सक्यो। दुईपल्ट त अनसन बसियो।
अहिलेका सरकार, प्रधानमन्त्री, विदेश मन्त्रीसँग यहाँहरूको भेटघाट, वार्ता, छलफल,
उहाँहरूसँग साँच्चै भन्ने हो भने मैले प्रधानमन्त्रीज्यूसँग, उहाँ बेला बेला प्रधानमन्त्री पनि हुनुभयो, अध्यक्ष पनि हुनुभयो, उहाँलाई चाहिँ मैले 12 पल्ट भेटिसकेँ, यही कुरो भनिराखेको छु।
प्रचण्डलाई 12 पल्ट भेट्नुभयो, 12 पल्ट यही विषय राख्नुभयो।
भेटिसकेँ, राखियो, यो तपाईँहरूको पहल गर्छु भन्नुहुन्छ। अब खोइ देखिहाल्नुभयो। अब पहिला काङ्ग्रेसका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, यो लेभलले सकेन भने मेरो लेभल बस्छ भन्नुहुन्थ्यो। अब फेरि पछि पनि चेन्ज भइहाल्यो,
नारायण काजी श्रेष्ठ हुनुहुन्छ,
होइन? त्यतिखेर विमला पाण्डे पौडेल राई हुनुहुन्थ्यो, उहाँबाट पहल हुँदा हुँदै नै उहाँको सिद्धिहाल्यो।
बिमला पौडेल,
त्यसपछि फेरि काङ्ग्रेसको चाहिँ नि
डाक्टर महत आउनुभयो।
महत पहिलातिर उहाँहरू चाहिँ यो पछिको लेटेस्ट कुराहरू उहाँ आउनुभयो, उहाँको पनि खुस्की गयो। अब अहिले माननीय मन्त्रीज्यू नारायण काजी श्रेष्ठ आउनुभएको छ।
उहाँले के भन्नुभएको छ तपाईँहरूलाई?
उहाँले अझै गम्भीरताका साथ हामी हेरिरहेका छौँ। यदि यो लेभलले वार्ता टुङ्ग्याउन सकेन भने हामी कसरी अगाडि बढ्ने भन्ने हामीले एकदम गहिरो तरिकाले हेरेका छौँ भन्ने कुरो चाहिँ गरिराख्नु भएको छ भन्ने कुरो हामीले सुनेका छौँ। जस्तो अस्ति हाम्रो अहिले चाहिँ म कसलाई भेटेँ के के भेटेँ भनेर त्यो पत्रिकाभरि के के लगाउनु छोडिसकेको छु। त्यहाँ यहाँ के हुन्छ भने डिभाइडेड एन्ड रुल्स होइन, लडाउ र अनि राज गर भन्ने ब्रिटिसको नीति भएको कारणबाट अब केही हाम्रा चाहिँ गोर्खा मित्रहरू पनि जो हिजो आन्दोलनमा उहाँहरूको कुनै कन्ट्रिब्युट छैन नहुँदा पनि नहुनेहरूले चाहिँ यहाँ अलिकति तहल्का मचाइरहेको अवस्थाहरू छ।
हो, यहीँनिर मेरो जिज्ञासा क्या सर, ब्रिटिस गोर्खाको आन्दोलन चाहिँ केही निश्चित शक्ति समूहको मागी खाने भाँडो भयो भनेर पनि आरोप सुनिन्छ क्या। जस्तै कुनै बेला गेसोले आन्दोलन गर्यो, कुनै बेला डाक्टर गोपाल शिवाकोटी चिन्तनहरूले यो आन्दोलन उचाइमा पुर्याए, तर ती समयक्रममा बिलाउँदै गए। अहिले तपाईँहरू यसलाई निरन्तरता दिनुभएको छ, यो प्रवृत्ति हो कि होइन?
यो प्रवृत्ति भन्दा पनि के हो भने त्यतिखेर भनेको चाहिँ 2009 सम्म सबै हामी गेसो हो, अर्को संस्था थिएन। थियो केही एक दुईवटा संस्था जन्म भएको थियो, तर पनि ओभरअल तपाईँको 90% गेसो नै हो हामी। तर यहाँ के भयो भने 2009मा जो सेटलमेन्ट राइटको मुद्दा गेसोले लगाएर जित भयो, तब तिनी उहाँहरूले चाहिँ बेलायत र गोर्खाको बिचको आन्दोलन लडाइँ आजको दिनदेखि सिद्धियो भनेर उहाँहरूले घोषणा गर्नुभयो। त्यहाँका सभापति जो पदमबहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँले घोषणा उहाँको पालामा हुँदाखेरि चाहिँ विशेष गरेर डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्थ्यो। त्यसपछि उहाँले छोडेपछि गोपाल चिन्तन उहाँले 2007 सम्म गेसोलाई सहयोग गर्नुभयो। त्यसपछिको उहाँहरूको भित्रको कुराहरू चाहिँ अब एक्जिक्युटिभ कमिटीले जान्ला, म त्यो बेला यहाँ थिइनँ, म बाहिरै थिएँ। सबभन्दा गल्ती कहाँ भयो भने 2009मा आन्दोलन समाप्त भयो भनेर चाहिँ कान्तिपुरदेखि लिएर सबैतिर फैलिएको, त्यो चाहिँ घोषणा नगरिएको भए सायद यतिखेर यो आन्दोलन सिद्धिन्थ्यो। तर के भयो भन्दाखेरि त्यहाँदेखि चाहिँ च्याउ जस्तो चाहिँ संस्थाहरू ले जन्म लियो। अब पुग्ने ठाउँ एकै ठाउँ हो, हिमालमै हो। यसको मतलब के हो भने कसैले एउटा मात्रै माग राख्ने, कसैले दुईवटा राख्ने, कसैले तिनवटा राख्ने, यस्तो खालको भइदियो त्यहाँ। तर विभेद त विभेद हो नि। त हामी पेन्सनरको मात्रै कुरा गर्ने हो भने त नन पेन्सनर त मर्कामा पर्छ नि त। त नन पेन्सनरको मात्रै कुरा गर्ने हो भने त विडो मर्कामा पर्छ नि त।
हो।
त्यस कारणले गर्दा जहाँ जहाँ विभेद भयो यो सबै राख्नुपर्छ भन्ने हामी यो चाहिँ नै 5-6 वटा सङ्गठनको चाहिँ एउटा निर्णय भएर र संयुक्त सङ्घर्ष समिति गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको जन्म भयो। र त्यसमा ज्ञानराज राई जो बन्द भइसकेको भनिसकेको थियो, तर संयुक्त सङ्घर्ष समितिको जो क्याम्पिङ डाइरेक्टरले चाहिँ म अनसन बस्छु, म मर्न तयारी छु यो को लागि भनेर 2000 नोभेम्बर 7 तारिकदेखि चाहिँ उहाँ 15 दिनको आमरण अनसन बस्नुभयो र यो फलामे ढोका फेरि खोलिएको हो।
अब फेरि तपाईँहरूको माग पुरा नभए फेरि आमरण अनसनको बाटो हो नि त अर्को महिनाबाट?
हामी आमरण अनसनबाट मात्रै होइन, हामी सडकमा पनि आन्दोलन गर्छौँ यो देशमा, नेपालमा। अब उतातिर अनसन मास हङ्गर स्ट्राइक सुरु हुन्छ। त्यसको साथसाथमै अहिले मैले भनिहालेँ कि हामी यो विभेद इन्डियालाई जसरी भर्ती रोकेको छ टेम्पोररी, सधैँको लागि होइन, स्थगन गर्नुपर्छ हाम्रो आन्दोलन समाप्त नभइन्जेलसम्म।
नभए अहिले उसले चाहिँ खुसी खुसी गरिराखेको अवस्थामा यसलाई अन्त गर्नुपर्छ भन्ने हाम्रो विशेष अहिलेको माग हो। जब अन्त हुन्छ, मैले अघि भने नि, इन्डियाले त विभेद गरेको त थिएन नि त, होइन र? तर उल्लङ्घन गर्यो भने नि त। तर ब्रिटिसले त 70-80 वर्ष उल्लङ्घन गर्दा पनि हाम्रो सरकार चुप बस्नुको अर्थ चाहिँ के? जहाँ डोनेसन भन्नुहुन्छ भने 20-22 मिलियन भनेको त मैले अघि एक्जाम्पल भने, हङकङबाट ल्याएको पैसा सरकारबाट, सिङ्गापुर सरकारबाट ल्याएको पैसा र ब्रुनाई सरकारबाट ल्याएको पैसाको 10% डोनेसन गरेको दिँदाखेरि के हो भन्दा, ओहो ब्रिटिस सरकारले डोनेसन दिन्छ नेपाल सरकारलाई। वास्तविक डोनेसन त्यो होइन,
तपाईँहरूले अदालत नै घचघच्याउनु थियो नि, अन्तर्राष्ट्रिय अदालतहरूमा चाहिँ यो मुद्दाहरू लान सक्नुहुन्न थियो?
होइन, यसको प्रक्रिया हुन्छ नि त। हामीलाई न्याय यो देशले दिएन भनेदेखि, अदालतले पनि न्याय दिएन भने जाने चाहिँ अन्तर्राष्ट्रिय त्यहाँबाट मात्रै हो।
नेपालको सर्वोच्चले दिएन भने?
कुनै पनि राष्ट्रमा आफ्नो देशमा पहिला हार्नुपर्छ मुद्दा, अनि मात्रै बाहिर जान पाइन्छ। त्यसपछि युपिआर आइएलओमा चाहिँ जान सकिन्छ। त्यो मुद्दा होइन, त्यो चाहिँ हामीले प्रचार प्रसार गर्छौँ संसारभरि, र त्यो प्रचार गरिसकेपछि चाहिँ यो उनीहरूले चाहिँ जुन विभेद गरेको देख्छ नि, गुड कन्ट्री भइराखेको मतलब ब्याड कन्ट्री हुन्छ र अरूले प्रेसर दिन्छ, हेर्नुहोस्। त्यसकारण आइएलओले के भन्छ, समान कामको समान पेन्सन नै, समान कामको समान ज्याला नै भन्छ नि त, होइन? किन दिएन? अनि अब हामी चाहिँ सबै कुरा अगाडि बढाउँछौँ जबसम्म यो समाधान हुँदैन।
तपाईँ अन्तर्मनलाई सोध्नुहुँदो हो नि कहिलेकाहीँ, कृष्णबहादुर राईको मनमा लाग्छ कि यो मुद्दा मेरै नेतृत्वमा मेरै जीवनकालमा टुङ्ग्याएर सकारात्मक सन्देश दिन सक्छु भन्ने लाग्छ?
होइन, मेरो जीवनकालमा त होइन त। अब यो फाइनल हो हाम्रो लडाइँ, कि वार कि पारको, के पुरा गर्छौँ कि हामी मास हङ्गर स्ट्राइक भनेको त चान्चुने कुरो होइन नि त। त्यहाँ त ब्रिटिसले बिना शर्त आन्दोलनमा गइसकेपछि चाहिँ ब्रिटिसले बिना शर्त हाम्रो माग पुरा, माग होइन हाम्रो राइट दिन्छ भनेदेखि आन्दोलन रोकिन्छ। बिना शर्त हाम्रो जुन राइटहरू छ दिँदैन भने त्यहाँ मान्छेहरू मर्न थाल्छन्। त्यसपछि त संसारले हेरिहाल्छ नि। 10 डाउन स्ट्रिटमा प्रधानमन्त्रीको कार्यालय अगाडि गोर्खाहरू किन मर्न थाले? संसारले खोज्दैन होला त, युएनले खोज्दैन होला त्यसको अर्थ।
भनेको दबाबमै लन्डनलाई झुकाउने यहाँहरूको
अर्को त उपाय नै छैन, अरू के गर्ने? नेपाल सरकार बोल्दैन, अदालतले दिएको निर्देशन पनि नेपाल सरकार नमान्ने,
संसदीय समितिलाई टेर्दैन।
संसदीय समितिले दिएको पनि नसुन्ने, गर्ने चाहिँ के त? अदालत र सडक नै रह्यो नि त हाम्रो, होइन? दुई ठाउँबाट जाने। यो अन्तिम हो हाम्रो लडाइँ। मेरो जीवनकालमा होइन कि अबको 6 महिना 3 महिनाभित्रमा हेरिराख्नुहोस्, एउटा निर्णयमा पुर्याउँछु।
तपाईँहरूको सङ्घर्ष छिटो समाधान होस् र जो ब्रिटिस गोर्खाहरू मर्कामा छन् उनीहरूको माग पुरा होस्, हाम्रो शुभकामना छ Krishna sir।
Thank you very much यहाँलाई।
हजुर, यहाँ आइदिनु भयो, अमूल्य उपस्थिति र सुझावका लागि हामी आभारी छौँ।
हस्, thank you. यहाँको टेलिभिजन मार्फत अहिलेको लेटेस्ट के हुँदैछ र रणनीतिहरू के हो भन्ने कुरो यहाँको जुन च्यानल मार्फत सबैमा पुर्याइदिनु भएकोमा यहाँलाई हामी सबै गोर्खाहरू आभारी छौँ। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णबहादुर राई, प्रमुख संयोजक, जो ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक हुनुहुन्छ। लन्डनमा आमरण अनसन अनि काठमाडौँमा प्रदर्शन, अदालतमा मुद्दा मामिला, यस्तै यस्तै गर्दै उहाँहरू थातिरहेका ब्रिटिस गोर्खाका जायज अधिकारका कुराहरूलाई स्थापित गर्ने अन्तिम अन्तिम लडाइँमा छौँ भन्नुहुन्छ। उहाँहरूका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।